सन् 1953 जुन 15 यस मितिमा चीनमा एकजना बालक जन्मिन्छ। आफ्नो उमेरको 15 वर्षसम्म यो बालक अत्यन्त स्वार्थी थिए। उनी आफ्नो विषयमा बाहेक अरूको विषयमा कहिले पनि सोच्दैनथे। प्राय मान्छे यस्तै हुन्छन्, उनी पनि यस्तै थिए। स्वार्थ भनेको के? स्व अर्थ, आफ्नो अर्थ मात्रै सोच्ने, चाहे अरूलाई घाटा होस्, अरू भाँडमै जाओस्, मतलबै हुँदैन। यसलाई स्वार्थ भनिन्छ। दुनियाँका अधिकांश मान्छे यही क्याटेगोरीमा हो, यो अपवाद होइन। कोही निस्वार्थ जन्मियो भने त्यो अपवाद हुन्छ, किनकि सबै मान्छेको जेनेटिकल कोड लगभग उस्तै हुन्छ, केही फरक हुन्छ, केही समान हुन्छ। त्यो समान जेनेटिकल कोडमा स्वार्थपन पनि हो। त्यसकारण यो केटो उमेरको 15 वर्षसम्म स्वार्थी हुनु कुनै अचम्मको कुरा होइन, कुनै ठुलो कुरा होइन, असामान्य कुरा थियो। किनकि दुनियाँ स्वार्थी छन्, त्यसकारण उनी स्वार्थी हुनु ठुलो कुरा भएन। उनले यो कुरालाई सामान्य नै लिइरहेको थियो। आफ्नो कमजोरी उसले कहिले पनि नदेख्ने उसको मानसिक परिपाटी थियो। त्यो सबै मान्छेमा फेरि अर्को जेनेटिकल कोड त्यही हो, मरे नै आफ्नो कमजोरी नदेख्नु, जहिले पनि अरूको कमजोरी देख्नु, यो जेनेटिकल मेकअपको कुरा हो। सबै मान्छेमा त्यस्तै हुन्छन्, अपवाद छोडेर। याद राख्नुहोस्, हामी जन्मेको अवस्थामा यो कोड त्यही बेलादेखि आइसकेको छ। हामी स्वार्थी, सबै स्वार्थी छन्। हामी आफ्नो दोष मरिने देख्दैनौँ, कसैले पनि देख्दैनौँ। र यदि यो दोषलाई, आफ्नो दोषलाई र आफ्नो स्वार्थपनलाई देख्न थालियो भने ट्रान्सफर्मेसन त्यहीँबाटै सुरु हुन्छ, त्यहीँबाटै जीवनको नौलो यात्रा सुरु हुन्छ। नमरेसम्म स्वार्थी भएरै बाँच्छन् सबै, नमरेसम्म स्वार्थी हुन्छन्, स्वार्थी भएरै बाँच्छन्, स्वार्थी भएरै मर्छन्। सबैले जिन्दगीभर अरूको दोष देख्छन्, आफ्नो दोष देख्नै सक्दैन। त्यसकारण ऊ अरूसँग भिड्दै भिड्दै जिन्दगी उसले समाप्त पार्छ। यो सामान्य परिपाटी हो। मान्छेको जात, मान्छेको अवस्था, मान्छेको जेनेटिकल कोड, मान्छे महामानव भएको छैन, अतिमानव भएको छैन। त्यसकारण यो सबैमा हुने सामान्य स्वभाव हो। त्यो सबै कुकुरले भुक्छन्, कसैले अलि ठुलो स्वरमा भुक्छ, कसैले अलि सानो स्वरमा भुक्छ, त्यही होइन र? नभुक्ने कुकुर बिरलै हुन्छ, अपवाद हुन्छ, कुकुरले भुक्छन् नै। त्यसकारण मान्छे पनि स्वार्थी हुन्छन् नै, त्यो अनौठो कुरा होइन। कुकुरले भुक्नु, मान्छे स्वार्थी हुनु बराबर कुरा हो। यो ह्युमन माइन्डको, ह्युमन साइकोलोजीको कमजोरी जुन दिन रियलाइज हुन्छ नि, that will be the turning point of your life. त्यहीबाट जिन्दगीको रूपान्तरण सुरु हुन्छ, जो प्रायको हुँदैन। अब त्यसको लागि के सेल्फ रियलाइजेसन चाहियो। मेरो कमजोरी के हो, मेरो मनको कमजोरी के हो, त्यो ठ्याक्कै रियलाइज हुनु पर्यो। कि त्यस्तो हुँदैन कि कसैले कसैको माध्यमबाट, जोइको, पोइको, बाउको, आमाको, गुरुको, कसैको माध्यमबाट यो रियलाइज भए पनि हुन्छ। यो केटामा 15 वर्षसम्म धुमधाम स्वार्थी यो केटा, यिनलाई कहिले पनि लागेको थिएन कि मेरो कमजोरी छ भनेर। जहिले पनि अरूसँग भिड्ने, झगडा गर्ने जो सबैको स्वभाव छ। कसै कसैले खुलेर झगडा गर्छन्, कसै कसैले मनमा नै झगडा गर्छन्, फरक त्यति मात्रै हुन्छ। बहुत सोझा मान्छे भन्ने पनि अरूलाई आलोचना गरिरहेकै हुन्छ मनमनमा, आँटिलोले मुखैमा भनिदिन्छ, आँट नभएकाहरूले मनभित्र भनिरहेको हुन्छ। समान छन् मान्छेको स्वभाव, त्यसकारण झुकिनु पर्दैन, असल मान्छे खोज्नै पर्दैन। असल मान्छे त्यो दिन भेटाइने हो जुन दिनमा म असल हुन्छु। Point to be noted. तपाईँ असल नभएसम्म दुनियाँमा कोही पनि असल भेटिँदैन। Point to be noted. किनकि सबैको माइन्डको मेकअप एउटै हो, सबै कुकुर हुन्, सबैले भुक्छन्। यसरी बुझौँ। यो केटाको स्वार्थीपन उनको बाउलाई बहुत अखडिरहेको थियो, नमिठो लागिरहेको थियो। किनकि बाउ राजनैतिक कम्युनिस्ट पार्टी माओ सेतुङका सहयोगी पनि थिए। त्यसकारण बाउ चाहिँलाई के लागिरहेको थियो भन्नाले, मान्छे बाँच्नु भनेको त समाजको लागि हो, आफ्नो लागि त कुकुर बाँच्ने हो, बिरालो बाँच्ने हो।
Point to be noted once again, मान्छेको पहिचान नै के, ऊ अरूको लागि बाँच्न सक्छ, छोराछोरीको लागि होइन। त्यो कुकुर बिरालोको काम हो, त्यो सबै बाँच्छन् छोराछोरीको लागि, सन्तानको लागि। तर जब म परायाको लागि पनि मैले केही गर्न तम्सिन्छु, त्यही बेला म सही अर्थमा मान्छे हुन थाल्छु। यो कुरा बाउलाई थाहा छ, किनकि बाउ राजनैतिक पार्टीको मान्छे र राजनीतिक मान्छे यदि सही हो भने उनीहरूको उद्देश्य नै जनताको कल्याण हो, जनताको उत्थान हो, आफ्नो होइन। वास्तविक राजनेताहरू के बुझ्छन् कि जनताको उत्थान नै आफ्नो उत्थान हो, जनताको पतन आफ्नो पतन हो। जसरी नेपाल यसको एउटा ज्वलन्त उदाहरण हो, जनताको उत्थान हुन नसकेकोले राजनेताहरूप्रति विश्वास समाप्त भएको छ यो देशमा। जनता उठेन, त्यसकारण राजनेता पनि खस्किन थालेछ, राजनेता खस्के, त्यसकारण जनता खस्के। अर्को अद्भुत कुरो के त भन्नाले, कसैलाई सिधै उपदेश दिँदा ए त स्वार्थी होस् भन्दा उसले त्यो कुरालाई स्वीकार गर्दैन, किनकि ऊ स्वार्थी मात्र होइन, जन्मजातै अहङ्कारी पनि हो। फेरि ऊ स्वार्थी मात्र होइन, जन्मजातै अहङ्कारी हो। त्यसकारण उसबाट धेरै ठुलो आशा गर्नै सक्दैन, किनकि म पनि अहङ्कार बोकेर बाँचिरहेको मान्छे, अर्को मान्छे पनि, दुई ढुङ्गाको बिचमा टकरार हुन्छ। त्यसकारण यो दुनियाँ सबै स्वार्थी मात्रै भइदिएको भए ठुलो कुरा होइन, त्यसको पछाडि अहङ्कारी पनि भएपछि उनीहरूलाई सिकाउनै नसक्ने हुन्छ। बाबुआमाले छोराछोरीलाई सिकाउनलाई डाइरेक्ट भन्छ नि, हे नगर, त्यो नगर, त्यो नगर, कहिल्यै मान्दैनन्। श्रीमान श्रीमतीको पनि त्यही हालत छ, साथीभाइको बिचमा लगभग उस्तै हालत देख्छौँ हामी, कसैले कसैलाई सुधार्न नसक्ने। Directly you cannot change others directly. त्यसकारण उनका पिता बहुत बुद्धिमान मान्छे, उनले एक दिन छोरालाई बोलाए, बाबु आज त अन्डा ल्याएको छु। अब 1953मा जन्मेको केटाको 15 वर्ष जोड्नुहोस् यसमा, त्यो बेला चिनमा पनि अन्डा खानु भनेको धनी मान्छेले मात्रै खान्थे, वर्षमा एकचोटि अन्डा खान पाउँथे। त्यसकारण छोरालाई चाहिँ यो सूचना दिए, आज त अन्डा ल्याएको छु मैले। बहुत दङ्ग परे। अनि बाउले के गरे त भने, चाउचाउ खान्थे चाइनिजहरू, चाउचाउको थुक्पा बनाए, थुक्पामा एउटा भाँडोमा अन्डा र अर्को भाँडोमा अन्डा न अन्डा, दुई भाँडो टक्क अगाडि राखे। अन्डा भनेको दुर्लभ चिज त्यो बेला। अनि बाबाले छोरालाई भने, बाबु यो दुई मध्ये एउटा चाउचाउ तिमीले खान सक्छौ, जुन खा पनि हुन्छ पापा, जुन खा पनि हुन्छ। अब ऊ त जन्मैले स्वार्थी, सबै स्वार्थी हुन्, ऊ पनि स्वार्थी हो, कुनै ठुलो कुरा होइन। उसले च्याप अन्डा भएको समाते, अन्डा भएको खानु पाए खुसी भयो। तर अनि बाउ चाहिँले मुसुक्क हाँस्दै ठिकै छ भनेर खाँदै गर्दा बाउ चाहिँको त्यो चाउचाउको भित्र दुईवटा अन्डा निस्क्यो क्या, किनकि बाउले दुईवटा अन्डा लुकाएर राखेको रहेछ तल। त्यसपछि उनलाई बहुत पीडा भयो, तेरि यो रोजेको भए दुई दुईवटा खानु पाउँथ्यो। Can you imagine? हेर्नुहोस् है कस्ता बाउ होला तिनी। उनी सिधा उपदेश केही पनि दिएनन्। जब तिमी स्वार्थी बन्छौ नि, आफू मात्रै खान खोज्छौ, त्यो बेला तिमी जति घाटामा कोही पनि परिरहेको हुँदैन। कुनै दिन फेरि, किनकि अन्डा दुर्लभ थियो, उनीहरू धनी थिएनन्, गरिब थिए। अनि अर्को दिन पनि बोलाए छोरालाई, बाबु आज पनि अन्डा ल्याएको छु भने खुसी भयो छोरा। बाउले त्यही गरे, अन्डा एउटामा देखिने गरी अर्कोमा दुईवटा भित्र लुकाए। बाबु यो दुई मध्ये जे रोज्नु छ रोज। यसपालि भने छोराले सिकिसकेको थियो, मैले आफूलाई प्राथमिकता दिँदा गल्ती हुँदो रहेछ, हजुर रोज्नुहोस्, किनकि हजुर मेरो बाबा हुनुहुन्छ, त्यसकारण हजुरले जे लिनुहुन्छ लिनु, हजुरले नलिएको म लिन्छु। Can you imagine? अनि बाबाले अन्डा भएको रोजे, एउटा अन्डा देखिएको। छोरालाई रिस उठिरहेको थियो यसपालि पनि है, आखिर हेर मेरो बाबाले पनि अन्डा भएको रोज्यो, तर भित्र चलाउँदा दुईवटा अन्डा त्यहाँबाट निस्क्यो, किनकि उनको बुझाइ त्यहाँबाट ट्रान्सफर्मेसन भयो। जब मैले अरूलाई रोज्न दिन्छु नि, बाबालाई रोज्न दिएँ, बाबालाई त थाहा थियो नि त्यहाँ दुईवटा अन्डा त उसैले राखेका, उनीहरूले राखेका हुन् त्यहाँभित्र, उनले त्यो लिन सक्थे नि, तर बाबाले लिनु भएन। जब छोराले रोजे उनी घाटामा परे। Point to be noted, जब छोराले रोजे उनी घाटामा परे, जब बाबालाई रोज्न दिए यानि अर्को मान्छेलाई रोज्न दिए उनी फाइदा भए। यानि तपाईँले जब अरूलाई फाइदा दिनुहुन्छ नि, तब अरूले पनि तपाईँलाई फाइदा दिन्छ। र आजसम्म यो संसार भाँड भैलो किन भयो? हाम्रो जेनेटिकल कोडमा स्वार्थ मात्रै छ। हामी अरूलाई घाटा पारेर आफू उठ्न खोज्छौँ, अरूको खुट्टा तानेर हामी माथि जान खोज्छौँ। त्यसकारण अरूले पनि हाम्रो खुट्टा तानेर ऊ माथि जान खोज्छ र अन्ततः दुवै माथि पुग्दैनन्। त्यो समाज त नेपाली समाजले राम्रै भोगेको झेलेको कुरा हो। त्यसपछि यो केटाको टर्निङ पोइन्ट भयो यही घटनापछि। स्वार्थ हुनु, पहिला त उनलाई के लागेको थियो, स्वार्थ हुनु नै फाइदा हो, किनकि आफ्नो लागि आफूले विचार नगर्ले कसले विचार गर्छ, आफ्नो लागि आफूले नहेरे कसले हेर्छ, बुझाइ त्यो थियो 15 वर्षसम्म त्यो केटाको। तर 15 वर्षपछि जब उनका बाबाले यो घटना घटाइदिए नि कि जब मान्छे स्वार्थ हुन्छ घाटा पर्छ, तर जब अरूको लागि केही गर्न खोज्छ अरूले पनि तपाईँको लागि केही गर्न खोजिरहेको हुन्छ, सायद तपाईँले भन्दा बेसी। जब तपाईँले अरूलाई केयर गर्नुहुन्छ अरूले पनि तपाईँलाई केयर गर्छ, जब तपाईँले अरूलाई सेयर गर्नुहुन्छ उसले पनि सेयर गर्छ, जब तपाईँले अरूलाई धोका दिनुहुन्छ उसले पनि धोका दिने। तपाईँ जे दिनुहुन्छ त्यही फर्कने हो। यो मनको स्वभाव हो। यो कुरा बुझेपछि स्वार्थ हुनु सिधा हेर्दा फाइदाजनक कुरा हो, किनकि स्वार्थ भनेको आफ्नो लागि पायो, यो पनि मलाई, यो पनि मलाई, यो पनि मलाई, अरूको भाग पनि खोज्नु सिधा हेर्दा फाइदै हो। तर डिप नलेजमा भित्र छिर्दाखेरि त्यसो गर्दा मैले कसैको भाग खोसिरहँदा अगाडिको मान्छेले त्यो खोस्ने कला सिकिरहेको हुन्छ, चाहे छोराले होस्, छोरीले होस्, बाउले होस्, आमाले होस्, दाइले होस्, भाइले होस्। ल एकचोटि श्रीमतीले श्रीमानलाई झुटो बोल्नुहोस् त, ल एकचोटि श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई झुटो बोल्नुहोस्, ठ्याक्कै अर्कोले कपी गरिदिन्छ। ल एकचोटि छोराछोरीलाई झुटो बोल्नुहोस् त, छोराछोरीले ठ्याक्कै कपी गरिदिन्छ। तपाईँको परिवारलाई ध्वस्त पार्ने त तपाईँ नै हो नि। तपाईँको परिवार सबै झुटमा टिकेको छ, किनकि तपाईँ झुट बोल्नुहुन्छ, त्यसकारण उनीहरूले सिके। तपाईँले स्वार्थीपन देखाउनु भयो, त्यसकारण उनीहरूले स्वार्थी सिके। Can you imagine? त्यसकारण मेरो परिवारको सेरोफेरो सबै भाँड भैलो भइरहेको कारण के त भन्नाले म भाँड भैलोमा छु र त्यही कुरा उनीहरूले कपी गरिरहेको छ, किनकि ब्रेनमा एउटा सेल हुन्छ जसलाई मिरर सेल भनिन्छ, मिरर न्युरोन, जसले अगाडिको मान्छेले जे गर्छ त्यसलाई सबकन्सियसली कपी गर्छ। बुद्धि चाहिँदैन, तर्क चाहिँदैन, गणित चाहिँदैन, अगाडिको मान्छेले जे गर्छ त्यही कपी गरिरहेको हुन्छ। Can you imagine? त्यसकारण तपाईँको परिवारमा को को दुश्मन छन् यसरी हेर्नुहोस् त, त्यो सबै तपाईँको कपी गरिरहेछ उनले। तपाईँको परिवारमा को को फटाहा छन् हेर्नुहोस् त, सबै तपाईँको कपी गरिरहेको छ उनले। तपाईँ बहुत चोखो जस्तो लाग्छ नि, म ठिक छु यो भन्ने डायलग पनि उनीहरूले तपाईँबाटै चोरेको। तपाईँका बच्चा बच्ची त तपाईँको घरमा जन्मेको, उनलाई त भाषा समेत आउँदैन थियो, बिस्तारै तपाईँबाटै सिकेको। जसरी भाषा सिक्यो त्यस्तै बाँच्ने भाका पनि सिके उनले तपाईँबाट। Can you imagine it? अब यो कुरा सबै बुझेर पनि डाइरेक्ट परिवर्तन गर्न सकिँदैन अरूलाई। You can change others directly. Then what you can do is the change yourself. जसरी यो कथामा यो चिनिया नेताले आफ्ना छोरालाई डाइरेक्ट उपदेश नदिइकन एउटा घटना घटाए, यसलाई उपाय कुशलता भनिन्छ बुद्धिज्ममा। त्यसपछि त्यो केटा जागे जस्तो भयो, ओहो, बाँच्नु आफ्नो लागि होइन अरूको लागि पर्दो रहेछ। किन थाहा छ? किन थाहा छ स्वार्थीहरू? किनभने म मेरो लागि बाँचेँ भने अरू पनि उनीहरूकै लागि बाँचिदिन्छन् मेरो परिवारमा, अनि कसैले कसैले बाल दिँदैनन्। तर जब म उनीहरूको लागि बाँच्छु, मेरो समाजको लागि बाँच्छु, मेरो संसारको लागि बाँच्छु, केही गर्छु दुनियाँको लागि, अनि दुनियाँभरले म मेरो लागि केही गरिदिन्छ। ल हेर्नु त कति फाइदा। यो स्वार्थी दिमागले देख्छ यो। तपाईँ स्वार्थी भयो भने अर्को पनि स्वार्थी भयो। दुई स्वार्थीको बिचमा जहिले पनि शङ्का हुन्छ, जहिले पनि डर हुन्छ, किनकि यसले मलाई ठग्ने हो कि, यसले मलाई लुट्ने हो कि, यसले मेरो भाग खोस्ने हो कि। एउटा स्वार्थ भन्दा अर्को स्वार्थी हुन्छ घरमा, समाजमा। तर जब तपाईँले समाजको लागि केही गर्नुहुन्छ, संसारको लागि केही गर्नुहुन्छ, संसारले तपाईँको लागि केही गरिरहेको हुन्छ। किनभने हामीसँग मिरर न्युरोन छ। अपवाद एक दुईवटा होला नि, त्यसमा काउन्ट गरेर होइन सर यो मैले त कति अरूलाई हेल्प गर्छु उनीहरूले मलाई वास्तै गर्दैन भन्ने यदि बुझाइ छ भने यसलाई चेन्ज गर्नुहोस्।
किनकि यस्तो अपवाद पनि हुन्छ फेरि, कोही कोही मान्छे क्यानट बी चेन्ज्ड, त्यो ढुङ्गा जस्ता मान्छेहरू हुन्छन्, जुङ्गा भएर के गर्ने, त्यो अपवाद हो। नत्र भने भाषा र भाका अरूलाई हेरेरै सिकिने हो, हामीले त्यसरी नै सिकेका हौँ। त्यो बच्चाले त्यसपछि, त्यो अब केटा भइसक्यो, बच्चा पनि होइन, 15 वर्ष, अब 16 वर्ष, त्यसपछि उनको घैँटोमा घाम लाग्छ, म समाजको लागि केही गर्नुपर्छ। अब समाजको लागि केही गर्ने भनेको चिनिया समाज त कम्युनिस्ट समाज, सबभन्दा समाजलाई उत्थान गर्न सक्ने, समाजलाई सहयोग गर्न सक्ने केन्द्रीय ठाउँ भनेको त राजनीति हो, राजनीति हो। त्यसकारण त्यसपछि उनी राजनीतिमा लाग्न थाले, बिस्तारै पार्टी जोइन गर्न खोजे, तर उनलाई फेरि पार्टीले एक्सेप्टै गरेन। यो पनि एउटा गजबको कहानी छ। फेरि पार्टी सदस्य हुनको लागि उनले 10 पल्ट आवेदन दिए, 9 पल्ट रिजेक्ट भयो। तर उनलाई लागिसक्यो, उनको बाउले चाहिँ दरै पाठ सिकाइसक्यो नबोलिकन कि भाइ बाँच्ने भनेको अरूको लागि हो, अरूको लागि बाँच्ने धेरै तरिका छन्। यदि अरू मुलुकमा, लोकतान्त्रिक मुलुकमा भए धेरै पैसा कमाएर संसार बदल्न सकिन्छ अरूको लागि, जसरी इलन मस्कले त्यही गरिरहेको छ हो। इलन मस्कको स्टाइल त्यही हो, त्यो पैसा संसार बदल्नको लागि लगानी भइरहेको छ। त्यसकारण इलन मस्कलाई बाहिरबाट हेर्दा त उनले बिजनेस गरिरहे जस्तो लाग्छ, तर उनले बिजनेस गरिरहेको होइन, उनले समाज बदलिरहेको। यदि लोकतान्त्रिक मुलुक, प्रजातान्त्रिक मुलुकमा भए धेरै पैसा आफ्नो बलबुताबाट कमाएर समाज बदल्न सकिन्छ, संसार बदल्न सकिन्छ। तर चिनिया समाजमा त्यो चान्सै थिएन। त्यहाँ समाजलाई सेवा गर्ने भनेको पैसा कमाएर थिएन, किनकि त्यो माओ सेतुङको पालाको कुरा थियो। त्यसकारण उनले देखेको सबभन्दा नजदिकको पाटो के त राजनीतिमा जोइन गर्नु। त्यसमाथि 10 पल्ट 9 पल्ट रिजेक्ट हुँदा पनि उनले हार खाएनन्, किनकि अरू विकल्प छँदै थिएन त्यो समाजमा। अनि बिस्तारै उनी पार्टीको मेम्बर हुँदै गए र आजको मितिसम्ममा त्यो स्वार्थी केटा जसलाई आज हामी सी जिनपिङ भनेर चिन्छौँ, can you imagine it? संसारको सबभन्दा शक्तिशाली मान्छे भनिदिए। ल हेर्नुहोस् त, जस्ट सोच बदल्नुहोस्, तपाईँभित्र त्यो विराट शक्ति छ। एउटा स्वार्थी मान्छे जो बाउको अन्डा पनि आफैले खान खोज्ने मान्छे आज संसार बदल्नतिर लागिरहेका छन् र हरेक मान्छेभित्र त्यो सी जिनपिङ जस्तो ताकतवर मान्छे हुन्छ। जुन बेला तपाईँले रियलाइज गर्नुहुन्छ म पनि कुकुर र बिरालोभन्दा माथि रहेनछु, खालि आफ्नो लागि सोध्छु, आफ्नो परिवारको लागि सोध्छु, दुनियाँ भाँडमा जाओस् मलाई मतलबै छैन भने दुनियाँले पनि तपाईँलाई मतलबै गर्दैन, राइट? यहाँ दुई कुरा सिक्नु छ। एउटा कुरा मैले मेरो लागि कम अरूको लागि बढी सोच्नु, र दोस्रो कुरा दोष अरूको होइन आफ्नो देख्नु। जुन दिनमा दोष आफ्नो देख्न थालिन्छ, किनकि सी जिनपिङ जो अहिले संसारको सबभन्दा शक्तिशाली मान्छेमध्ये एक, मोदी, पुटिन र सी जिनपिङ त नाम छ अहिले संसारभरिमा, र संसारको सबभन्दा शक्तिशाली कसरी त्यो मान्छे बन्यो त भन्नाले जुन दिनमा उनले के बुझे, म त स्वार्थी रहेछु, राइट? जब त्यो स्वार्थपनलाई प्र्याक्टिस गरिरहेको थियो त्यो बेलासम्म त उनी एउटा सामान्य मान्छे भइरहे, तर जब उनले बुझे होइन समाजको लागि केही गर्नुपर्छ, संसारको लागि केही गर्नुपर्छ, स्वार्थी भएर बाँच्नु गलत छ, किनकि स्वार्थी भएर बाँच्नुले घाटा आफैलाई पर्छ भन्ने उनले रियलाइज गरे नि, त्यसपछि उनले समाजको लागि बाँचे, समाजले उनलाई राष्ट्राध्यक्ष बनाइदिए। ल हेर्नुहोस् त, समाजलाई उनले टाइम दिए, समाजले उनलाई चाहिँ त्यो शिखरमा पुर्याइदिए। Can you imagine यो म्याथमेटिक्स हेर्नुहोस् त, जुन बेलासम्म उनी 15 वर्षसम्म स्वार्थी भइरहेका थिए, समाजले उनलाई बाल दिए, मतलबै छैन, किनकि उनले पनि समाजलाई मतलबै गरेन। तर जुन दिनमा उनले समाजलाई केही दिए, त्यसपछि उनी बिस्तारै मेयर हुँदै, उपमेयर हुँदै, तह तह चढ्दै उनी त्यो शिखरमा पुगे, जो चिनिया समाजले दिन सक्ने सबभन्दा ठुलो कुरा राष्ट्राध्यक्षको रूपमा।
माओ सेटुङपछि सबभन्दा शक्तिशाली राष्ट्रपतिको रूपमा उनलाई लिइन्छ। हेर्नुहोस् त, रुट ऊ स्वार्थी थिए, उनी अरूको पनि भाग खान्थे जसरी हामी खान्छौँ, त्यसकारण उनको मूल्य थिएन। जब बाउको कारणले उनले सिके कि समाजको लागि केही गर्नु पर्दो रहेछ, अरूको लागि केही गर्नु पर्दो रहेछ, किनकि अरू भनेको धेरै छ, म भनेको एउटै हुँ। मैले अरूको लागि केही सोचेँ भने, समाजको लागि केही सोचेँ भने समाजले मलाई उठाइदिँदो रहेछ। जसरी बाउले उनलाई जुन दुईवटा अन्डा खाने मौका दिए नि, त्यो एउटा सिम्बल थियो। यदि उनले रोजेको भए उनी घाटामा पर्थे, तर बाउले के रोजे? तिमी खाऊ छोरा दुईवटा, म खान्छु एउटा। त्यस्तै हो समाज। जब तपाईँले अरूलाई केही दिनुहुन्छ, मनको स्वभावै त्यही हो। तपाईँको कुरा कसैले खोस्यो भने तपाईँ पनि खोस्न तम्सिनुहुन्छ, कसैले तपाईँलाई दियो भने तपाईँ पनि दिन हतार गर्नुहुन्छ। यो त बुझेकै होला नि, होइन र? र समाजलाई उनले आफ्नो समय दिए। सी जिनपिङले 16 वर्षदेखि समाजलाई समय दिए, समाजले उनलाई राष्ट्राध्यक्ष बनाइदिए। अब पालो